यहाँ आफ्नो व्यस्त टाइमलाई पनि तपाईँहरूले हाम्रो वार्डले समय गरेर तपाईँहरू उपस्थित हुनुमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। म अरू विषयमा केही पनि बोल्न चाहन्न, बोल्ने विषय त धेरै छन् होइन, तर म मेरो विषयमा मात्रै मैले आज यो कुरा राख्न चाहेँ। जुन अस्ति भएको घटनाको विषयमा, जहाँ हाम्रो घटना भयो त्यहाँनिर सिसिटिभी जडान गरिएको छ। मैले हात छोडेँ छोडिनँ होइन, त्यो सिसिटिभीले नै जनाउँछ। र यसमा वार्ड अध्यक्षजीले मलाई आएर सम्झाउनु भयो अरे, उहाँले बोलेको कुरा है, उहाँले बोल्नु भएको छ, तपाईँलाई सञ्चार माध्यममा बोलेको कुराहरू मैले उहाँलाई सम्झाएँ, उहाँले मान्नु भएन, मलाई उल्टै भाटा हान्छु भन्नुभयो, मलाई वार्डमा आउन दिन्न भन्नुभयो, जुन अभिव्यक्ति दिनुभएको छ। समग्र मधेसका धेरै मान्छे आदरणीय वर्गहरू त्यहाँनिर त्यहाँ उपस्थित हुनुहुन्थ्यो, उहाँ त्यो ठाउँमा हुनुहुन्थ्यो। त्यो प्रश्नको एन्सर अहिले मलाई उहाँले दिनुभयो। उहाँ आउनुभयो, कतिखेर आउनुभयो भने जहाँ हाम्रो डिस्कस सिद्धिसकेपछि चाहिँ उहाँलाई स्वयं त्यो व्यक्तिले गएर स्कुलभित्र बोलाइसकेपछि उहाँ बाहिर आउनुभएको हो। उहाँलाई हाम्रो के विषयमा झगडा भयो, त्यहाँ के भयो भन्ने कुरा उहाँलाई जानकारी नै छैन। तर उहाँले कस्तो नौटङ्गी पाराले, राजनीतिक पाराले, चरित्र हत्या गर्ने पाराले उहाँले के बोल्नुभयो भने मैले सम्झाएँ अरे, म त्यहाँ उत्तमजीलाई गएर मैले गएर भेटेँ, मैले त्यो ठाउँमा गएर मैले सम्झाएँ, त्यसो नगर, तिमी त के अरे झन् के गर्ने उसमा गएर तिमी आफै उ गरिरहेछ भने दुनियाँ उहाँले बोल्नु भएको थियो। उहाँ त्यहाँ हुनुहुन्थ्यो, त्यो झगडा उहाँ हुनुहुन्थ्यो, उहाँले देख्नुभयो, उहाँले सुन्नुभयो के विषयमा डिस्कस भएको हो भन्ने कुरा। यहाँ ढुङ्गाले हानेको कुराहरू आएको छन् होइन, कान फुटेको कुराहरू आएको छन् होइन। र स्वयं हाम्रो आदरणीय मेयर साहबले पनि फोन गरेर त्यसलाई थुन्नै पर्छ, त्यो उत्तम कार्कीलाई 2-3 दिन भए पनि थुन्नै पर्छ भनेर वार्ड अध्यक्षज्यू र वार्ड हाम्रो मेयर साहबले गएर सिडिओ साहबलाई, एसपी साहबलाई दबाब दिएको दै तपाईँलाई मैले भाग्नु पर्यो, जहाँ चाहिँ म गलतै छुइनँ। मैले हाम्रो एकजना त्यहाँ अझै पत्रकार जति हुन्छ चन्द्र कार्की, हाम्रो हजुरलाई टमाटर मास्टर हुनुहुन्छ हाम्रो झलक सरी विशु खड्काजी होइन, उहाँहरू धेरै त्यहाँ उपस्थित हुनुहुन्थ्यो। त्यो के भएको हो, मैले ढुङ्गाले हानेको, उहाँले नबुझिकन, मसँग सल्लाह नभइकन होइन, एकपल्ट कमसेकम वार्ड अध्यक्ष होइन, एउटा अभिभावक जस्तो मान्छेले के हो बोलाएर दुई पक्षलाई राखेर के भएको हो त गहिरो कुरा उब्जेको डिस्कस भएको। तर खानेपानीको विषयमा समग्र मेरो घरमा आएर दुई चारजनाले कम्प्लेन गरेपछि मैले खानेपानीको अध्यक्षलाई जानकारी गराएको, यस्तो यस्तो कम्प्लेन आइरहेछ, के हो यसमा तपाईँहरूको पनि बदनाम हुन्छ, हाम्रो पनि बदनाम हुन्छ, ल तपाईँ आफै कुरा गर्नुहोस् भनेर मैले खानेपानीको अध्यक्षलाई जो मान्छे मसँग कम्प्लेन गर्न आउनुभएको थियो उहाँलाई मैले मोबाइल दिएर उहाँसँगै कुरा गराइदिएको, मलाई केही छैन त्यसमा। उहाँलाई नै मैले तपाईँहरू आफै कुरा गर्नुहोस् है, यो खानेपानीको विषयमा चाहिँ मलाई केही थाहा छैन भनेर मैले अध्यक्षज्यूलाई नै मैले गफ गराइदिएको हो। उहाँहरूले कम्प्लेन राख्नुभयो। अब भोलिपल्ट के भयो कसो भयो, राति 1 बजेसम्म अनिता हाम्रो वार्ड सदस्य हाम्रो अनुपा घरमा राति 1 बजीसम्म रक्सी खाएर यो प्लान भएको रहेछ मसँग यहाँ झगडा गराउने, राति 1 बजेसम्म। यो कुरा मैले पछि थाहा पाएँ, हो कि होइन भन्नुहोस् तपाईँहरू। राति 1 बजीसम्म रक्सी खाएर त्यहाँ मलाई यहाँ झगडा गराउने, यहाँ बिहानै बोलाएपछि त यहीँ हुन्छ भनेर तपाईँको घरमा रक्सी खाएको होइन राति 1 बजीसम्म, म सबुत प्रमाण देखाइदिन्छु। तपाईँको घरमा खाएको हो कि होइन, तपाईँको घरमा खाएको हो कि होइन? राति 1 बजीसम्म त्यहाँ बसेर रक्सी खाएर त्यो मान्छेलाई बोलाएर तपाईँलाई उहाँ बसेर तपाईँलाई डिजाइन भएको रहेछ उत्तम कार्कीलाई चाहिँ यसरी तपाईँलाई त्यहाँ बोलाउने, झगडा गराउने। अनि अर्को कुरो सिटीको कुरो आएको छ, सब वाहनको कुरो आएको छ, फेसबुकमा उहाँले हाल्नु भएको थियो, मलाई जे पाए त्यही फेसबुकमा गाली गर्नुभएको थियो, मैले एक शब्द त्यहाँ केही बोलेको छुइनँ। सिटीको कुरा के हो भने 7 बजे मेरो घरमा त्यो सब वाहन चलाउने ड्राइभर आउनुभयो। उहाँले के भन्नु, दाइ मलाई त एकदम ज्वरो आएको छ, आज त म सिटी हाँक्नै सक्दिनँ, मलाई सिटी चलाएको चलाइ भन्दैछन्, म राति सक्दिनँ, ज्वरो आएको छ भन्नु। मैले एउटा मानवताको हिसाबले पनि के भने त्यो भाइलाई अहिले पनि बोलाएर सोद्धा हुन्छ, मैले के तँलाई ज्वरो आएको छ भनेदेखि चाबी यहाँ राखिदिएँ होइन, कोही आउनुभयो भने मैले मेरो मिसेसलाई पनि चाबी यहाँ छ, कोही आयो भने दिनु है भनेर म मोरी बङ्गरामा घिम्रे टोल राति त्यतिखेर हजुरलाई हाम्रो भगवान् भट्टराईको भाइ खस्नु भएको थियो, म राति त्यहाँ गएँ। यो 7 बजेको कुरो, 8:30 बजे 9 बजे घरमा आउँदाखेरि फेसबुकमा चाबी दिएन, गुन्डा अरे के अरे भनेर दुनियाँ फेसबुकमा लेख्नु भएको थियो, तपाईँहरूले पनि पढ्नु भएको होला होइन। त्यसको भोलिपल्ट हो कि पर्सिपल्ट त्यहाँ डिजाइन भएछ अनुपाजीको घरमा बसेर पुरा, अब त्यहाँ बसेर रक्सी खाएर त्यहाँ उत्तमलाई बिहान पढाउने, झगडा गराउने, अब यस्तै हो।
उहाँहरू बिहान आएर को को हुनुहुन्थ्यो त्यहाँनिर समग्र वार्ड अध्यक्ष हुनुहुन्थ्यो, उहाँले कुन तरिकाले त्यहाँनिर बोल्नु भएको छ, मैले सम्झाएँ, मैले यसो गरेँ, मैले यसो भने, मलाई यहाँ आउन गाह्रो भयो, के मैले उहाँलाई के भने।
चैत 18 गते मेयर साहबलाई मैले फोन गरेँ, मेयर साहब हामीलाई पानीको धेरै आवश्यकता छ, हाम्रो छिमेकीमा बिहे पनि छ, तपाईँ आएर हेरिदिनु पर्यो। अनि मेयर साहबले भन्नुभयो ठिक छ, म खानेपानीको अफिसमा आएको छु, फर्किँदा म पस्छु भनेर भन्नुभयो उहाँले। हाकिम सर पनि हुनुहुन्थ्यो त्यतिखेर, उपमेयर हुनुहुन्थ्यो, दुईजना मात्रै हुनुहुन्थ्यो। अनि आउनुभयो, उहाँ दुईजना ड्राइभर पनि हुनुहुन्थ्यो। आउनुभयो ठिक छ, त्यतिखेर 6 बजेको थियो। अहिले चैत वैशाखको मौसममा 6 बजे सूर्य अस्त हुन्छ त? तपाईँहरू आफै छातीमा हात राखेर भन्नुहोस्, 7 बजे सूर्य अस्त हुन्छ। 6 बजेतिर उहाँहरू आउनुभयो, पानी सानी खान दिए, कुरा राखे, हेर्नु यस्तो अवस्था छ, कलमा थोप्पा पानी आउँदैन, 3-4 वटा कल मरि नै सक्यो। अनि छिमेकीमा घर देख्छ, पिङ्गम बोलाइदिनु पर्यो, हामीलाई यो गर्नुपर्छ, हामीलाई पुर्नुपर्छ भनेर कुरा राखे मेयर साहब। किन हाम्रो बोलाउने मेयर साहब हाम्रोमा आउने अधिकार छैन मेयर साहब हाकिमलाई? हाम्रो घरमा के मैले रक्सीको भट्टी खोलेको छु? अहिले मेरो बुढा विदेशमा हुनुहुन्छ, अहिले सुनेपछि के भन्नुहुन्छ उहाँ भन्नुहोस् त, तपाईँहरू आफै मूल्याङ्कन गर्नु। हामी जस्तै सबिता आन्टी हुनुहुन्छ।